नमस्ते, शुभ दिन कथायात्रा नेपालमा। हाम्रो कथा घर अनलाइनमा प्रकाशित यामबहादुर थापा मगरको कविता तपसिलमा रहेको छ। हाम्रो कथा घर अनलाइनमा यामबहादुर थापा मगर समय समयमा लेख कविताहरू प्रकाशित गर्नुहुन्छ। हाम्रो कथा घर अनलाइनको प्रकाशक तथा प्रधान सम्पादक जीवन सोनी, वाचन संयोजक तारा केसी, सम्पादक प्रभात न्यौपाने, कथावाचन प्रकाश बाग्ले प्रभाकर, संयोजक विक्रम पौडेल, डाक्टर दामोदर पुडासैनी, किशोर संरक्षक पदमा हुनुहुन्छ। विक्रम सम्वत 2082 साल जेठ महिना 5 गते प्रकाशित हाम्रो कथा घर अनलाइनमा प्रकाशित बागलुङ नगरपालिका 10 भकुण्डे धौलेचउर निवासी यामबहादुर थापा मगरको कविता शीर्षक मेरो छिमेकीहरूका कथा नामक कविता तपसिल बमोजिम रहेको छ। कविताको शीर्षक मेरो छिमेकीहरूका कथा। काव्य गद्य कविता। यामबहादुर थापा मगर। छिमेकी छन् तर सँगै छैनन्। एकै टोल, एउटै साँझ, एउटै पाखोको हावा, तर मनभित्र उफ्रिने डाह, जलन र अपमानको आगोले सबै कुरा खरानी बनाउँछ। कसैले दुःख बाँड्न खोज्दा उनीहरू हाँस्छन्, तर हर्ष होइन, व्यङ्ग्य मिसिएको मुस्कानमा। कसैले केही नयाँ गर्न खोज्दा चपेटामा पर्छ, ओहो कस्तो ठूलो बनेछ भनेर। कहिल्यै कसैको राम्रोमा ताली बज्दैन, तर गल्तीमा तुरुन्तै सभा बस्छ र वरिपरिसम्म फैलिन्छ आवाज, मानौ अन्याय विरुद्ध युद्ध छेडिएको हो। यी मेरा छिमेकी हुन्, शब्दको वाण चलाएर हृदय भेद्ने, बिना प्रमाण आरोप लाउने, सपना देख्नेहरूमाथि हाँसो उडाउन चाहने। तर म सोच्दछु, यी पनि कहिल्यै उत्प्रेरित गरिएनन्। कसैले थामेर भनेन, तपाईको आवाज सृजनामा प्रयोग होस्, कसैलाई काट्ने खुकुरी होइन, कलम बनोस् त्यो जिब्रो, गीत बनोस् त्यो गुनासो। सृजनामा डुब्न मन चाहिन्छ, अरूको पीडा महसुस गर्ने आँखा, आफ्नो कमी कमजोरी स्वीकारी अघि बढ्ने साहस। सायद त्यसैले हामीले सुरु गर्नुपर्छ सुनाइदिने सकारात्मक कथा, साझा बनाउने सृजनात्मक सपना र बिस्तारै परिवर्तन हुन्छ। हाम्रा छिमेकी पनि साधक बन्छन्। हो, उही जुन आज काट्दै थिए, भोलि सँगै उभिएर फूल रोप्नेछन्। हस्त, धन्यवाद। अन्तसम्म सुनेर साथ र सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। कथायात्रा नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनुहोला।